दर्शकवृन्द नमस्कार, म प्रमिला खतिवडा कार्यक्रम बुल्स एन्ड बियर्समा एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले निकै नै लामो समयदेखि टेक्निकल विश्लेषण गर्दै आउनुभएका प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी टेक्निकल विश्लेषणबाट हेर्दा समग्र सेयर बजारको अवस्था कस्तो देखिन्छ भनेर कुराकानी गर्नेछौँ। बस्यालजी, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
बस्यालजी, यहाँले अहिलेको वर्तमान पुँजी बजारको ट्रेन्डलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अहिले वर्तमानमा पुँजी बजारको ट्रेन्डलाई हेर्दाखेरि जुन अगस्त 2018मा टप लागेको थियो 1675, त्यसपछि लगभग एप्रोक्सिमेटली मार्चसम्ममा, फेब्रुअरीसम्ममा फेरि हाम्रो एउटा बटम लाग्यो 1135, अनि त्यसपछि फेरि माथि बटम लागिसकेपछि 1461सम्म गयो। 1461 गएर लगातार मार्केट अझै पनि डाउन ट्रेन्डमा नै छ। 1461 भन्दा तलको मार्केटलाई हामी डाउन ट्रेन्ड भन्छौँ र 1675 र 1461को जुन ट्रेन्ड लाइन ड्र गर्दाखेरि जुन डाउन फलिङ ट्रेन्ड लाइन हो, त्यसले पनि के इन्डिकेट गरेको छ भन्दाखेरि अझैसम्म त्यो ट्रेन्ड लाइनलाई क्रस गर्न नसकेको हुनाले मार्केट डाउनवर्ड ट्रेजेक्ट्रीमा नै छ भनेर हामीले भन्छौँ। र अहिले इमिडिएट टर्ममा हामीले हेर्ने हो भने 1290 भन्दा तल तल बजार जबसम्म रहन्छ तब तब चाहिँ बजारले चाहिँ डाउनवर्ड ट्रेन्डले लिन सक्ने सम्भावना देखिएको छ।
जस्तो यो डाउन ट्रेन्ड चाहिँ कहिलेसम्म हुने अवस्था देखिएको छ त?
एप्रोक्सिमेटली अब यो 1462 पछिको जुन चाहिँ 1162 लगायो, 300 पोइन्टको जुन फल थियो, त्यसले लगभग हाम्रो 4 महिनाको समय लिएको थियो। र अब आजको दिनदेखि यदि सिमिलर टाइम फ्रेमलाई काउन्ट गर्ने हो भने लगभग 4 महिना भनेपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर र जनवरी या फेब्रुअरीसम्ममा हाम्रो डाउन ट्रेन्ड चाहिँ फिनिस भएर नयाँ बुलिस अप मुभ सुरु हुन सक्ने सम्भावना देखेको छ।
भनेपछि यो चाहिँ अबको 4 महिनासम्म चाहिँ डाउन ट्रेन्डमै रहन्छ।
डाउन ट्रेन्डमा तलमाथि तलमाथि गर्ला होइन, तर चाहिँ ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा रहन सक्ने सम्भावना छ। त्यसको पनि एउटा प्रोभाबिलिटी के छ भन्दाखेरि यदि डाउन फलिङ सेगमेन्टको जुन चाहिँ ट्रेन्ड लाइन हो, जुन अहिले लगभग 1330तिर आउँछ, 1330 नेप्सेको चाहिँ 1330मा आउँछ।
1200।
1330भन्दा माथि गयो भने चाहिँ हामीले केही कन्क्लुड गर्न सक्छौँ कि सायद डाउन ट्रेन्ड सिद्धिएको हो कि भन्ने कुरा। जबसम्म त्योभन्दा तल तल रहन्छ बजारलाई हामीले डाउन ट्रेन्डमा नै मान्नेछौँ।
जस्तो योभन्दा अघिल्लो समयमा हजुरसँग कुरा गर्दाखेरि त्यतिखेर नेप्से परिसूचक लगभग 1200 अङ्ककै हाराहारीमा थियो होइन?
हजुर
अनि यहाँले भन्नुभएको थियो कि अबको केही दिनभित्रैमा नेप्से परिसूचक चाहिँ 1300 क्रस गर्छ भनेर भन्नुभएको थियो, तर त्यसरी क्रस हुन सकेन।
हजुर,
किन हुन सकेन? जस्तो यो समयको बिचमा मैले कुरा गरिरहेको छु।
लगभग त्यो 1200को हाराहारीबाट मैले त्यतिखेर पनि जब 1175को लो बनाइसकेपछि सर्ट टर्ममा यसले चाहिँ 1300सम्म लान सक्छ भनेर भने हो। मैले त्यो बेलामा पनि तपाईँलाई भनेकै थिएँ कि मार्केट ओभरअल डाउन ट्रेन्डमै छ, जुन चाहिँ डिसेम्बरभन्दा पहिला बटम लाग्न सक्ने सम्भावना छैन भनेर लगभग 1300को हाराहारीमा लिएर जान्छ भनेर जुन मैले भनेको थिएँ, लगभग 1288 लगाइसक्यो। त्यो 10-20 पोइन्टको भेरिएसन सधैँभरि रहन्छ टेक्निकल एनालाइसिसमा, एक्ज्याक्ट लेभल हुँदैन। र त्यो लेभल लगाइसकेपछि अब फेरि 1288बाट जुन तल आएको छ, करेन्टली स्ट्रक्चर हेर्दाखेरि सर्ट टर्ममा हेर्दाखेरि जुन मैले इलियट वेभ पर्सपेक्टिभबाट बजार हेर्ने गर्दछु, 1288बाट तल आउँदाखेरि एउटा इम्पल्सिभ मुभ देखाएको छ। त्यो इम्पल्सिभ मुभले के इन्डिकेट गर्छ भन्दाखेरि डाउनवर्ड ट्रेन्ड चाहिँ अझै पनि भ्यालिड छ भन्ने कुरा चाहिँ देखाउँछ। किन भन्दा माथि जाँदाखेरि करेक्टिभ राइज जाने गर्दछ र तल खस्दाखेरि इम्पल्सिभ राइज आयो भने त्यसले चाहिँ प्रिभियस लो ब्रेक गर्न सक्ने सम्भावना म्याक्सिमम छ भनेर जनाउँछ। जुन चाहिँ अहिले इमिडिएट टर्ममा हामीले सपोर्ट हेर्ने हो भने 1230मा एउटा सपोर्ट देखिएको छ र अहिले 2-4 दिनको लागि नै भन्नुहुन्छ भने लगभग यो 1230को एरिया 30-35 कुनै पनि एरियाबाट एकपटक फेरि 1260-70 लिएर गएर फेरि एप्रोक्सिमेटली 1200को लेभलमा आउन सक्ने सम्भावना त प्रबल देखिएको छ।
जस्तो यो बाउन्स ब्याक हुन नसक्नुको फ्याक्टरहरू चाहिँ के जस्तो लाग्छ यहाँको विचारमा?
यसमा म्याडम एक्चुली के हुन्छ भन्दाखेरि इन्टरनेसनल मार्केटमा हामीले जब हेर्छौँ र विश्वको जुनसुकै मार्केटमा हेर्दाखेरि पनि एउटा फ्याक्टर हामीले के देखिराखेका हुन्छौँ भन्दाखेरि इलियट वेभ पर्सपेक्टिभबाट हेर्दाखेरि जुन वेभ वानको टप लागिसकेपछि जुन वेभ टूको बटम लाग्ने हुन्छ, त्यो क्रममा एउटा मार्केटको अटोमेटिकली डिलिभरेजिङ टेन्डेन्सी हुन्छ। जस्तो कि एक्सेस लिभरेज लिएर जसले धेरै लोन लिएर बजारमा पैसा लगाएको छ र उनीहरूले लोनको एउटा एक्सेस क्यापासिटी बिल्ड गरिसकेको छ भने त्यो पार्टिसिपेन्ट्सलाई जेनरली मार्केटले आउट गर्ने गर्दछ। र अरू कन्डिसनहरू, म्याक्रो इकोनोमिक कन्डिसन्सहरू हेर्दाखेरि पनि इन्ट्रेस्ट रेट नियर बाई फ्युचरमा यदि निकै नै कम भए पनि एप्रोक्सिमेटली जुन जो 2%भन्दा कम हुन सक्ने सम्भावना देखिएको छैन। स्टिल कस्ट अफ फन्ड निकै नै हाई छ। लिक्विडिटीको प्रब्लम पनि टोटल्ली इराडिकेट भइसकेको छैन। अझै पनि एक्सेस लिक्विडिटी ब्याङ्किङ सिस्टममा आयो कि आएन भन्ने कुरा कुनै डाटाले प्रुभ गरेको छैन। यो त भयो म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट। र सेन्टिमेन्ट वाइज यदि हामीले हेर्ने हो भने सेकेन्ड वेभको बटम लाग्दाखेरि जुन फियर हुनुपर्ने हो जेनरल इन्भेस्टर्समा, सेकेन्ड वेभले के गर्छ भन्दाखेरि तपाईँको म्याक्सिमम् फियर लिएर आउँछ। त्यो फियर नभइकन डिनायल मोडमा बजार देखिएको छ र त्यस कारणले जबसम्म म्याक्सिमम् फियरको चाहिँ सेन्टिमेन्ट एक्सट्रिम नेगेटिभ चाहिँ लिएर आउँदैन तबसम्म चाहिँ बटम लागेको होइन कि भन्ने मेरो एउटा एक्सपेक्टेसन हो र इलियट वेभले पनि अहिलेसम्म त्यही एक्सपेक्टेसनलाई भ्यालिड गरिरहेको छ।
जस्तो बैंकिङ र विकास सेक्टर चाहिँ यतिखेर अन्डर भ्यालुड भएको छ भनेर भनिन्छ, यो समयमा बैंकिङ र विकास ब्याङ्क समूहको किन्दाखेरि कतिको उचित हुन्छ त?
ब्याङ्किङ सेक्टर अब जसले फन्डामेन्टल एनालाइसिस गर्नुभएको छ उहाँहरूले अन्डर भ्यालुड भएको छ कि छैन भन्ने कुरा आजसम्म मैले कुनै पनि पब्लिकेसनमा फन्डामेन्टल एनालिस्टले प्रोपर भ्यालुएसन, हामीले यो मोडलबाट भ्यालुएसन गऱ्यौँ र यसरी भ्यालुएसनको क्रममा चाहिँ यो चाहिँ अन्डर भ्यालुड भयो भनेर आजसम्म कसैले पनि पब्लिकेसन गरेको छैन। र जेनरली प्राइस कुनै एउटा समयमा वान पोइन्ट अफ टाइममा हाई थियो, अहिले चाहिँ तल आयो भन्दैमा त्यसलाई अन्डर भ्यालुड भन्न मिल्दैन हामीले। र मैले फन्डामेन्टल एनालाइसिस गर्दाखेरि उनीहरूको डिफ्रेन्ट मोडलहरू जस्तो कि चार पाँचवटा जुन फन्डामेन्टल एनालाइसिसको डिस्काउन्टेड क्यास फ्लो मोडल भयो, वारेन बफेको रुल भयो, ग्राम मोडल भयो, डिभिडेन्ड डिस्काउन्ट मोडल भयो, यी सबै कुराहरूलाई मैले एनालाइसिस गरेर हेर्दाखेरि अन एन्ड एभरेज कुनै कुनै दुई तिनवटा ब्याङ्क छोडेर धेरैजसो ब्याङ्कहरू लगभग 20%भन्दा एभरेजमा 20%भन्दा माथि अझै पनि ओभर भ्यालुड देखिएको छ। र त्यो फन्डामेन्टल फ्याक्टरले पनि अहिले पनि ब्याङ्किङ इन्डेक्स चाहिँ बटम आउट भइसकेको, अन्डर भ्यालुएसन आइसकेको भन्ने कुरा चाहिँ देखिएको छैन। जस्तो 2012मा बटम लाग्दाखेरि हामीले त्यो डाटालाई ब्याक टेस्टिङ गरेर हेऱ्यौँ, धेरै स्टक्सहरू राइटली भ्यालुड या अन्डर भ्यालुड थियो त्यो बेलामा भने अहिलेको कन्डिसनमा अझै पनि अन्डर भ्यालुएसनको स्थिति आएको छैन।
भनेपछि चाहिँ यो यहाँको टेक्निकल विश्लेषणबाट हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर यो समयमा चाहिँ कस्तो देखिन्छ त टिएबाट हेर्दाखेरि?
टेक्निकल विश्लेषणबाट हेर्दाखेरि अगेन यो अप्रेल 2017मा 1620को हाई लगाइसकेपछि त्यसपछि लगभग 1020सम्ममा 2017कै फेब्रुअरीसम्ममा, 18को फेब्रुअरीसम्ममा आयो। त्यसपछि फेरि माथि लगभग 1263-64 गएर तल खसिराखेको बजार हो। यसलाई हेर्ने हो भने पनि यो पनि एक्ज्याक्टली नेप्सेकै बाटोमा हिँडिराखेको देखिएको छ। हालाकि ब्याङ्किङ इन्डेक्सले रिलेटिभली केही स्ट्रेन्थ देखाएको छ नेप्सेले भन्दा, तर पनि यसको जुन चाहिँ इमिडिएट जुन रेसिस्टेन्स लाइन हो 200 डे मुभिङ एभरेजको र माथिबाट 1620 र 1265लाई हामीले ट्रेन्ड लाइन ड्र गर्दाखेरि जुन फलिङ ट्रेन्ड लाइन हो त्यो ट्रेन्ड लाइनमा रेसिस्टेन्स लिएर तल फर्किएको छ। र जबसम्म त्यो ट्रेन्ड लाइन अब अहिलेको लागि हाम्रो रेफरेन्स पोइन्ट 1145को भयो, 1145भन्दा माथि जबसम्म जाँदैन तबसम्म यसलाई डाउन ट्रेन्डै भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ टेक्निकल वाइज।
भनेपछि डाउन ट्रेन्डमै रहेको यो ब्याङ्किङ सेक्टर चाहिँ कहिलेसम्म चाहिँ रहिरहन्छ त?
यसको पनि लगभग लगभग एप्रोक्सिमेटली टाइम फ्रेम त्यही नै हो। 4 महिनाको फल थियो जुन 1265 लगाइसकेपछि अबको डेटबाट हामीले त्यति टाइम फ्रेम क्यालकुलेट गर्ने हो भने डिसेम्बरदेखि लिएर फेब्रुअरीसम्मको टाइम फ्रेम पर्न आउँछ।
त्यस पछाडि चाहिँ किन्दाखेरि चाहिँ राम्रो हुन्छ कि कस्तो हुन्छ?
अभियसली किन्न त यस्तो नयाँ इन्भेस्टर्सको लागि त मैले सिम्पल सल्लाह दिन्छु, तपाईँहरूले केही नभए पनि 30% जति पोर्टफोलियो अहिले नै लगाउन सुरु गरे हुन्छ। र यदि तपाईँको इन्भेस्टमेन्ट टाइम होराइजन लामो छ भने मेरो जस्ट मार्केटमा निकै सर्ट टर्म ट्रेडर्सको लागि जसले फ्रिक्वेन्टली ट्रेड गरेर हाई पोइन्टमा किन्ने अनि लो पोइन्टमा चाहिँ बेच्ने गरेर आफ्नो क्यापिटल इरोजन गरिराखेका छन्, उनीहरूको लागि मात्रै अलिकति वार्निङ हो कि बिचबिचको ट्रेन्ड हेरेर तपाईँले कुन ठाउँमा सपोर्ट छ, कुन ठाउँमा रेसिस्टेन्स छ, ट्रेड गर्नुहोस्। लङ टर्म इन्भेस्टर यदि 4-5 वर्षको टाइम फ्रेम छ भने अहिलेदेखि नै किन्न सुरु गर्दा पनि केही फरक पर्दैन।
जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि वाणिज्य ब्याङ्क समूहमा मान्छेहरू चाहिँ मतलब वाणिज्य ब्याङ्क समूहको परिसूचक चाहिँ कहिले एकदम धेरै हाइली घट्ने, कहिले एकदम लोले घट्ने भन्ने हुन्छ, त्यो चाहिँ किन यस्तो भइरहेको छ त?
त्यसमा मैले पहिला पनि भनिसकेँ, मार्केटको ओभरअल जुन चाहिँ सेन्टिमेन्ट एक्सट्रिम हो, त्यो ब्याङ्किङ सेक्टरमा तपाईँको ब्याङ्किङ सेक्टरमा भएको जुन चाहिँ हाई इन्ट्रेस्ट रेटको कुराहरू भयो, लिक्विडिटी को समस्याहरू भयो, यी सबै कुराहरू भइराख्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरको जुन चाहिँ पास्टमा प्रफिटेबिलिटी देखाएको थियो त्यो ग्रोथ मोमेन्टमलाई मेन्टेन गर्न सक्ने हो कि होइन भन्ने कुरा एउटा कुरा त त्यो आयो। अर्को कुरा जुन ब्याङ्किङ र इन्सुरेन्स सेक्टरहरूमा हामीले पछिल्लो जुन बुल मार्केटमा हामीले एक्चुअली हेर्दाखेरि 2015मा जब 1020 नेप्सेले लगाइसकेपछि त्यसपछि जब मार्केट माथि गएको थियो, त्यो टोटल्ली तपाईँको क्रेजवाला मार्केट थियो। यसमा क्रेज के थियो भन्दाखेरि जस्ट राइट सेयर र बोनस सेयरको पछाडि मान्छेहरू भागिराख्ने र त्यसले चाहिँ कम्पनीको कति भ्यालुएसन हुन्छ भनेर भ्यालुएसनको पछाडि कोही पनि नजाने, अर्निङ्स क्यापेबिलिटीको पछाडि कोही पनि नजाने, अनि जस्ट हर्ड मेन्टालिटी, यसले राइट दिन्छ बोनस दिन्छ भन्दै त्यो चाहिँ जुन एक्सट्रिम भएको थियो, जुन चाहिँ अप्टिमिजमको एक्सट्रिम थियो, त्यो अप्टिमिजमको एक्सट्रिम फेरि अप्टिमिजमको पेसिमिजम नआउँदासम्म चाहिँ बटम नदेखिया हो। र फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मैले भनिसकेँ, स्टिल अझै पनि मैले 4-5वटा मोडलहरू लगाएर उनीहरूको वेटेड एभरेज गरेर प्राइस निकाल्दाखेरि अहिलेको डेटमा पनि ब्याङ्किङ इन्डेक्सहरू दुई चारवटा कम्पनीलाई छोडेर ओभरअलमा 20%भन्दा ओभर भ्यालुड छन्। त भनेपछि जुन एउटा लङ टर्म बटम लगाउने हो र नयाँ बुल मार्केटको सुरुवात हुने हो भने त्यसले चाहिँ अन्डर भ्यालुएसन लिएर आउने गर्दछ। Under valuation at least rightly valuation हुनु पर्यो, त्यो चाहिँ अहिले देखिएको छैन।
जस्तो टिएबाट हेर्दा चाहिँ समग्र सेयर बजारको अवस्था चाहिँ कस्तो देखिन्छ? जस्तो बियर इन्ड भएर चाहिँ बुल्स मार्केट चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ त?
समग्रमा सबै टाइम फ्रेम त्यही नै म्याच भइरहेको छ। डिसेम्बरदेखि फेब्रुअरीको बिचमा चाहिँ म्याच भइरहेको छ। हामीले टाइम क्यालकुलेसन, प्राइस क्यालकुलेसन सबै कुराहरू हेर्दाखेरि लगभग डिसेम्बरदेखि फेब्रुअरीको बिचमा चाहिँ एन्टायर बियर ट्रेन्डको एन्ड हुन सक्ने सम्भावना देखिएको छ।
यो जस्तो भनेपछि इन्सुरेन्स सेक्टरमा चाहिँ जस्तो कहिलेकाहीँ एकदम तलमाथि हुने, जस्तो वाणिज्य ब्याङ्क समूहको परिसूचकमा जस्तै इन्सुरेन्स सेक्टरमा पनि त्यस्तो देखिएको हुन्छ, यसको चाहिँ कस्तो छ?
इन्सुरेन्स सेक्टरमा म पछिल्लो पटक तपाईँ समक्ष पनि भनिसकेको थिएँ, यो मोस्ट रिस्की सेक्टर हो, whether it is a specially non life सेगमेन्टको सेक्टरहरू जसले चाहिँ पास्ट 2 इयर्समा एक्सपोनेन्सियल राइज दिएको छ। र कतिपय मान्छेले जस्टिफाई गर्ला कि उनीहरूको क्यापिटल बढाउने कुरा आउला या हामी चाहिँ अन्डर इन्सुरेन्स कम्पनी कन्ट्रीमा बसिराखेका छौँ, ग्रोथ पोटेन्सियल निकै छ भनेर भनेको छ। तर पनि जुन चाहिँ खालको हामीले पछिल्लो 2 वर्षमा प्राइस राइज देखेका थियौँ, त्यो प्राइस राइज कुनै पनि हालतले जस्टिफाइड प्राइस राइज थिएन। र अहिलेको डेटमा पनि हामीले इन्सुरेन्सको सेक्टर वाइज या कम्पनीहरूको एनालाइसिस गर्दाखेरि स्पेसली नन लाइफमा हेर्दाखेरि स्टिल उनीहरूको जुन अर्निङ क्यापेबिलिटी हो र फ्युचरमा हामीले इभन ग्रोथ पर्सपेक्टिभ क्यालकुलेट गर्दाखेरि पनि, हामीले हायर साइडमा ग्रोथ क्यालकुलेट गर्दाखेरि पनि करेन्ट रेटमा ओभर भ्यालुएसन नै देखिएको छ। र टेक्निकल वाइज पनि जुन पछिल्लो पटक लगभग 5000को हाराहारीमा इन्सुरेन्स सेक्टरले जुन लो लगाएको थियो, त्यो लोलाई फेरि रिटेस्ट गर्न आउन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ।
नन लाइफ इन्सुरेन्समा।
नन लाइफ र एज वेल एज लाइफमा पनि त्यो पोसिबिलिटी छ। जुन पछिल्लो पटक फेब्रुअरी 2018मा जुन लो लगाएको थियो 5000को हाराहारीमा, त्यो लोलाई फेरि टेस्ट गर्न सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। बिचमा सानोतिनो बाउन्सहरू भइराख्न सक्छ।
भनेपछि यो चाहिँ अलिकति जोखिम क्षेत्रै भयो।
अहिले हेर्दाखेरि करेन्टली यदि तपाईँ पोर्टफोलियो अकुमुलेसन गर्न स्टार्ट गर्नुहुन्छ भने इन्सुरेन्स सेक्टरलाई त एटलिस्ट अहिले हात नलगाउँदा नै बेटर होला भन्ने म भन्छु। किन भन्दा यसको रिस्क रिवार्ड रेसियो फेभरेबल छैन। यदि यहाँबाट रिवार्ड आयो भने पनि कति नै पो आउला, तर चाहिँ त्यसको डाउनसाइड रिस्क चाहिँ बढी छ। त्यस कारणले हामीले कुनै पनि फन्डलाई म्यानेज गर्दाखेरि र कसैलाई पनि सल्लाह दिँदाखेरि जुन ठाउँमा रिस्क रिवार्ड रेसियो म्याक्सिमम छ त्यो ठाउँमा ट्रेड गर्नुहोस् या त्यो ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस् भनेर भन्छौँ। अहिलेको करेन्ट रेटमा हामीले हेर्ने हो भने यसमा चाहिँ रिस्क निकै नै धेरै देखिएको छ कम्पेरेटिभ टु रिवार्ड। यदि रिस्क रिवार्ड रेसियोलाई हामीले हेर्ने हो भने ब्याङ्किङ सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू अहिले किन्दाखेरि त्यसको फ्युचरमा गएर रिवार्ड दिन सक्ने पोसिबिलिटी बढी छ भने इन्सुरेन्स सेक्टरमा चाहिँ रिस्क रिवार्ड रेसियो म्याच गर्दैन।
भनेपछि चाहिँ टिएबाट हेर्दाखेरि चाहिँ यतिखेर वाणिज्य ब्याङ्क र विकास ब्याङ्क समूहको परिसूचकको सेयरहरू किन्दा चाहिँ उचित नै हुन्छ।
अभियसली यदि तपाईँको इन्भेस्टमेन्ट टाइम फ्रेम लामो छ भने, म सर्ट टर्मको लागि भन्दिनँ, अझै पनि 4-5 महिना मेरो एक्सपेक्टेसन छ कि मार्केट तल नै आउँछ, तर तल आउँदाखेरि इन्भेस्टर्सले बिस्तारै बिस्तारै एकुमुलेट गर्ने, एकैचोटि पैसा नलगाउने। जस्तो कि करेन्ट रेटमा 30% आफ्नो जति पनि इन्भेस्टेबल सरप्लस छ, आफ्नो बचेर राखेको क्यापिटल छ, त्यसलाई डिप्लोय गर्ने अनि 30-30% गर्दै 3 स्टेजेसमा हामीले डिप्लोय गर्न सक्छौँ अघिल्लो 3 महिनाको पिरियडमा। तर उहाँहरूको टाइम फ्रेम चाहिँ लामो हुनु पर्यो, long term इन्भेस्टमेन्ट हुनु पर्यो।
long term investment गर्नु पर्यो।
र यसमा अर्को वार्निङ के पनि हो भन्दाखेरि यदि तपाईँको आफ्नो पैसा छ भने मात्रै लगाउनुहोस्। तपाईँले ऋण खोजेर साथीभाइसँग सापट मागेर सर्ट टर्मको लागि म ट्रेड गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि डेन्जरस हुनसक्छ।
जस्तै बस्यालजी, यहाँले क्यापिटल गेन ट्याक्सको वर्तमान व्यवस्था नै अनसाइन्टिफिक छ भन्नुहुन्छ, कसरी हुन्छ यस्तो?
अब यो क्यापिटल गेन ट्याक्समा के हो भन्दाखेरि इन्टरनेसनल प्र्याक्टिस हामीले के देखिराखेका छौँ भन्दाखेरि क्यापिटल गेन भनेको ओभरअल तपाईँको पोर्टफोलियोमा गेन भयो कि लस भयो त्यसको बेसिसमा चाहिँ क्यापिटल गेन ट्याक्स लिने हो। र नेपालको कन्टेक्समा के छ भन्दाखेरि अथोरिटीले एडभान्समा ट्याक्स लिने गर्दछ। एडभान्समा ट्याक्स लिँदाखेरि उनीहरूको क्यालकुलेसन मेथड के छ भन्दाखेरि जस्तो कुनै मैले एउटा कम्पनीको सेयर 100 रुपियाँमा किनेँ र त्यसलाई 150 रुपियाँमा बेचिदिएँ, लगभग मानौँ कि मैले 5 लाखको सेयर किनेको थिएँ, 100को 150 भइदियो, मैले बेचिदिएँ, लगभग 2.5 लाखको मलाई फाइदा भयो। त्यस्तै अर्को कम्पनीको सेयर मैले 500मा किनेको थिएँ, जुन चाहिँ मेरो 10 लाखको सेयर थियो, त्यो आइदियो अब 250 रुपियाँमा। अब ओभरअल मैले हेर्दाखेरि त आधा मेरो घटिसक्यो, 5 लाख रुपियाँ उता घाटा भयो, यतापट्टि मैले 2.5 लाख रुपियाँ नाफा गरेँ। त ओभरअल त म 2.5 लाख रुपियाँ नाफामा छु। तर अथोरिटीले, ट्याक्स अथोरिटीले के भन्छ भन्दाखेरि तपाईँले 100मा किनेको 150मा बेच्नुभयो इन्डिभिजुअल स्टकमा, त्यसमा क्यापिटल गेन भयो, तपाईँले ट्याक्स तिर्नुहोस्। र जब कि त्यो फाइनेन्सियल इयरको एन्डसम्ममा आउँदाखेरि म टोटलमा कतिमा घाटा छु त 2.5 लाख रुपियाँ घाटामा छु।
2.5 लाख।
जबकि इन्टरनेसनल प्र्याक्टिस के हुन्छ भन्दाखेरि ओभरअल पोर्टफोलियो यदि तपाईँको घाटामा छ भने तपाईँले ट्याक्स तिर्नु पर्दैन। र यसको प्रोभिजन सेल्फ एसेसमेन्ट गरेर आफै एसएससीले, जो क्यापिटल मार्केटमा जसले ट्रेड गर्छ उसले आफै सेल्फ एसेसमेन्ट गर्छ फाइनेन्सियल इयरको एन्डमा, यदि प्रफिट लस जे छ त्यही अनुसार उसले ट्याक्स पे गर्ने गर्दछ। र अहिले करेन्टली चाहिँ हामीले हेर्दाखेरि, सिचुएसन हेर्दाखेरि घाटैमा पनि ट्याक्स तिर्नुपर्ने स्थिति अहिलेको अवस्थामा पनि छ। र डिफ्रेन्ट आर्गुमेन्ट दिने गर्छन् कि होइन नेपालमा इन्कम ट्याक्स रिटर्न नै फाइल गर्दैनन् लगानीकर्ताले, अनि कसरी उनीहरूको क्यालकुलेसन गर्ने होइन। त्यो व्यवस्था छैन भने 5 महिना 6 महिना 1 वर्ष के हुन्छ, त्यो एउटा व्यवस्था राखेर जस्तो क्यापिटल मार्केटमा ट्रेड गर्ने मान्छेहरूले इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्ने, तर मार्केटमा एक्चुअलमा जुन चाहिँ प्रफिटमा क्यापिटल गेनमा मात्रै ट्याक्स दिनुपर्ने हो त्यो प्रोभिजनलाई बनाउनु पर्यो र अहिले एडभान्स ट्याक्सको सिस्टमलाई खतम गर्नुपर्छ भन्ने मेरो विचार हो।
भने यो चाहिँ नेपाल सरकारले गर्नु पर्यो, इन्भेस्टरहरूले चाहिँ अब हजुर गर्नु पर्यो।
यो नेपाल सरकार वित्त मन्त्रालयले गर्नु पर्यो।
जस्तो नेपालको बजारमा पनि पोर्टफोलियो म्यानेज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेका छन् यहाँको विचारमा?
पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि अहिले जस्तो कि मैले पनि यहाँ चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको लागि सल्लाह दिने, सर्टेन क्लाइन्ट्सहरूको पोर्टफोलियो एउटा एडभाइजरी तरिकाले चाहिँ म्यानेज गरिदिने गरिराखेको छु। त्यसमा हामीले बेसिकली सेक्टरल एलोकेसन कि आउनेवाला समयमा हाम्रो कुन सेक्टरले चाहिँ पर्फर्म गर्न सक्ने सम्भावना बढी छ, त्यो सेक्टरल एलोकेसन गर्दाखेरि हाम्रो नेपालको मार्केटमा सबैभन्दा बढी वेटेज ओभियसली हाम्रो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको छ, एप्रोक्सिमेटली 60% वेटेज छ। र हामीले पोर्टफोलियो बिल्ड गर्दाखेरि कम्तीमा पनि 10वटा स्टकको चाहिँ एटलिस्ट पोर्टफोलियो बिल्ड गर्नुपर्छ। जेनरली मैले 15देखि 20को स्टक्सहरूको पोर्टफोलियो बिल्ड गर्ने भन्छु। त्यसमा पोर्टफोलियो एलोकेसनमा लगभग 60% ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई अनि रेस्ट अफ the 40% अरू सेक्टर्सलाई एलोकेट गर्दा हुन्छ। र सबैभन्दा पहिला कुनै पनि इन्भेस्टमेन्ट गर्दाखेरि इभन ब्याङ्किङ सेक्टरमा पनि तपाईँले 60% इन्भेस्टमेन्ट गर्नुहुन्छ भने 10वटाको पोर्टफोलियो तपाईँले चुज गर्नुभएको छ भने छवटा डिफ्रेन्ट ब्याङ्कहरू चुज गर्ने हो, एउटै ब्याङ्क्समा चाहिँ पैसा लगाउने होइन। र अपार्ट फ्रम that, जब हामीले स्टकको सेलेक्सन गर्छौँ, स्टकको सेलेक्सन गर्दाखेरि टेक्निकल एनालाइसिस आफ्नो पाटोमा छ, तर पनि कम्पनीको म्यानेजमेन्ट भयो,
फन्डामेन्टल पनि हेर्नुपर्छ भन्ने।
फन्डामेन्टल हेर्नु पऱ्यो। फन्डामेन्टलमा सबैभन्दा पहिला त हामीले कम्पनीको कर्पोरेट गभर्नेन्स कस्तो छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, म्यानेजमेन्टको आउनेवाला समयमा ग्रोथको भिजन के छ, ती सबै कुराहरूलाई एनालाइसिस गर्ने अनि पास्ट डाटामा उसले कस्तो पर्फर्मेन्स दिएको छ, कन्सिस्टेन्सी छ कि छैन, त्यो कन्सिस्टेन्सीको बेसिसमा अघिल्लो समय पनि कन्सिस्टेन्सी हुनसक्छ भन्ने एउटा एजम्सन भयो। साथको साथै उसले फ्युचरमा गर्न सक्ने के के ग्रोथहरू छ, त्यसलाई एज्युम गरेर त्यही अनुसार चाहिँ हामीले लगानी गर्नुपर्छ। डिफ्रेन्ट आउनेवाला फ्युचर अर्निङलाई प्रेजेन्टमा डिस्काउन्ट गरेर मात्रै हामीले इन्भेस्टमेन्ट गर्ने हो र पोर्टफोलियोको एलोकेसन र रिस्क रिवार्ड रेसियोलाई सबैभन्दा बढी ध्यानमा दिनु पर्यो।
भनेपछि चाहिँ लङ टर्म इन्भेस्टमेन्ट त छँदैछ, त्यस सँगसँगै फन्डामेन्टल प्लस टिए पनि हेरेर भविष्य कस्तो छ भन्ने हेरेर नै मात्रै इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ।
अभियसली हो, स्टकको सेलेक्सन गर्दाखेरि तपाईँले फन्डामेन्टल पर्सपेक्टिभबाटै सेलेक्सन गर्नुहोस् कुन स्टक्सहरू तपाईँले, किन भन्दा यदि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन लगभग 100को हाराहारीमा छन् भने 100वटै स्टक्स त तपाईँले किनेर राख्नुहुन्न। तपाईँले किन्ने भनेको 10देखि 20वटा स्टक मात्रै हो। त्यो 10वटादेखि 20वटा स्टक किन्दाखेरि तपाईँको स्टक सेलेक्सन गर्ने क्राइटेरिया के त भन्दाखेरि अगेन तपाईँ फन्डामेन्टल एनालाइसिसमा नै जानुपर्छ। फन्डामेन्टली त्यसलाई जुन कम्पनीहरू स्ट्रङ छन्, जसको ग्रोथ पछिल्लो पास्टमा पनि राम्रो छ र फ्युचरमा पनि दिन सक्ने सम्भावना छ, ती कम्पनीहरूलाई छान्नुहोस् र मार्केट टाइमिङ गर्ने बेलामा चाहिँ तपाईँको टेक्निकल एनालाइसिसलाई युज गर्नुहोस् कि कुन बेला हामीले एन्ट्री गर्ने।
बस्यालजी, हजुर। बस्यालजी, यहाँले इलियट वेभ थ्योरीबाट बजार विश्लेषण गर्छु भनेर अघि यहाँले पनि भनिसक्नुभएको, यो कस्तो खालको थ्योरी हो?
Elliott wave theory internationally accepted एउटा टेक्निकल एनालाइसिसको लगभग 1970तिर रोबर्ट प्र्याक्टरले, 70sमा रोबर्ट प्र्याक्टरले चाहिँ एउटा आरएन इलियटले जुन 1934मा मार्केट चाहिँ हाम्रो दुईवटा, त्योभन्दा पहिला मार्केटमा के विश्वास थियो भन्दाखेरि स्टक मार्केट भनेको प्रेडिक्ट गर्न सकिँदैन, यो चाहिँ ऱ्यान्डमली चल्ने गर्छ भनेर चाहिँ मार्केटमा जेनरली विश्वास थियो। त्योभन्दा पुरानो जुन चाहिँ एउटा डाउ थ्योरी मात्रै थियो, जसले चाहिँ मार्केट अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो त्यो कन्फर्मेसन भनेको यदि सिरिज अफ हायर हाई बनाएको छ या हायर लो बनाएको छ भने up trend, series of lower low र लोवर हाई बनाएको छ भने डाउन ट्रेन्ड भनेर डाउ थ्योरीले भन्ने गर्दथ्यो। र आरएन इलियटले पहिलोपटक 1934मा उहाँले स्टक मार्केटको एनालाइसिस गर्दाखेरि स्टक मार्केट चाहिँ सधैँभरि प्याटर्न छ, यो एउटा सर्टेन मान्छेको अप्टिमिजम र पेसिमिजमको वेभमा चलिराखेको हुन्छ र त्यो वेभलाई चाहिँ ओभरअल मास सेन्टिमेन्टलाई चाहिँ हामीले हिस्टोरिकल कुनै एउटा टाइम फ्रेममा एउटा प्राइस एक्सन हुँदाखेरि मासको बिहेभियर के थियो र अर्को टाइम फ्रेममा त्यही प्राइस एक्सन हुँदाखेरि मासको बिहेभियर के हो भन्ने कुरा हामीले एक्ज्याक्टली क्यालकुलेट गर्न सक्छौँ र यो स्टक मार्केट प्याटर्न छ, हामीले फोरकास्ट पनि गर्न सक्छौँ भनेर उहाँले पहिलोपटक भन्नुभयो। र यस थ्योरीमा जुन अपवर्ड मुभहरू हुने गर्दछ, मार्केट डिफ्रेन्ट डिग्रीमा मुभ गर्ने गर्दछ, जस्तो साइकल डिग्रीमा 10देखि 15 वर्ष चल्ने गर्दछ, त्योभन्दा तल प्राइमरी डिग्रीमा 4-5 वर्षको पिरियड हुनसक्छ, अझै त्योभन्दा तल इन्टरमिडिएट डिग्रीमा 2 वर्षभन्दा कमको पिरियड हुनसक्छ। डिफ्रेन्ट डिग्रीमा मार्केट चल्ने गर्दछ र यसको चाहिँ ओभरअल सिक्वेन्स के हुन्छ भन्दाखेरि 1 2 3 4 5 गरेर माथि जाने अनि त्यसपछि त्यसको करेक्सनहरू आउने, 1 माथि हुन्छ, 2 तल हुन्छ, 3 माथि हुन्छ, 4 तल हुन्छ, 5 माथि हुन्छ, अनि त्यो एउटा साइकल कम्प्लिट गरिसकेपछि त्यसको एउटा फेरि करेक्सन आउने, करेक्सन आइसकेपछि अब त्यो करेक्सन जहाँ कम्प्लिट गर्छ त्यसपछि फेरि अर्को साइकल चल्ने, त्यो खालको थ्योरीहरू हुन्छ र एउटा प्याटर्न हुन्छ, मार्केट रिपिटेड प्याटर्न हुन्छ। पास्टमा यदि कुनै प्राइस एक्सन थियो भने आउनेवाला फ्युचरमा पनि त्यही प्राइस एक्सन हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ।
बस्यालजी, मैले यससँगै एउटा क्वेसन सोध्न चाहेँ। जस्तै यहाँलाई चाहिँ टेक्निकल एनालाइज गर्दाखेरि मार्केटमा एलिवेट वेबको भय देखाएर चाहिँ बजारलाई तल झार्ने काम चाहिँ गर्नुहुन्छ भन्ने एउटा किसिमको आरोप हुन्छ नि मार्केटमा लागेको छ।
हो, त्यो आरोपहरू निकै लाग्ने गरेको छ। जेनरली के भन्ने गर्दछन् भन्दाखेरि नेपालको बजारमा यदि मैले डाउन साइड फोरकास्ट गरेको छु भने त्यसले गर्दाखेरि मार्केट तल खसिराखेको भन्ने कुराहरू पनि गर्छन् मान्छेहरूले, होइन? जबकि ओभरअल यति ठुलो लगभग 16 अर्बको या 18 अर्बको जुन चाहिँ अहिलेको बजार छ, मार्केट क्यापिटलाइजेसन छ, त्यो ओभरअल मार्केट क्यापिटलाइजेसनमा एउटा सिङ्गल पर्सनले भनेर मार्केट मुभ गर्ने होइन। र मैले यहाँ चाहिँ हेर्नुहोस्, जब मार्केट 1800को लेभलमा थियो त्यो बेला धेरै मान्छेहरू आएका थिए कि 2000 लाग्छ, 2200 लाग्छ। र त्यो बेलामा जेनरली मैले इन्भेस्टरहरूसँग कुरा गर्दाखेरि कसैले पनि मार्केट तल खस्न सक्छ भन्ने कुरा चाहिँ कसैले पनि पत्याएको थिएन। र जेनरली टेक्निकल एनालिस्टहरूले जुन ट्रेडिसनल वेमा एनालाइसिस गर्छन् र नेपालको मार्केटमा उहाँहरूले के गरिदिने भन्दाखेरि इन्भेस्टर्सलाई अपसाइड टार्गेट त भनिदिने, तर डाउनसाइड रिस्कको बारेमा कहिल्यै पनि कुरा नगर्ने। र मेरो चाहिँ मेन मोटिभ भनेको मैले भनिसकेँ, लङ टर्मको इन्भेस्टर हुनुहुन्छ भने, 4-5 वर्षको इन्भेस्टर हुनुहुन्छ भने राख्नुहोस्, तपाईँले स्टक होल्ड गरेर राख्नुहोस्, केही फरक पर्नेवाला छैन। र तपाईँको आफ्नो पैसा छ भने, ओभर लिभरेज हुनुहुन्न भने, र लिभरेज हुनुहुन्छ भने उहाँहरूलाई डाउनसाइड पोटेन्सियल यति छ भन्ने यदि थाहा भयो भने कमसेकम आफ्नो रिस्कलाई एडजस्ट त गर्न सक्नुहुन्छ।
हुन पनि हो, हामीले म्याक्सिमम हेर्दाखेरि पनि टिएहरूले कहिले पनि डाउन ट्रेन्डको कुराहरू गर्नुहुन्न कि।
हजुर, त्यही नै मैले भनिसकेँ। फर्स्ट अफ अल हाम्रो कुनै पनि एनालिस्टको प्राइमरी ड्युटी भनेको ठिक छ, मार्केटमा कमाउनु सक्ने चान्सेस त छ, तर यति गुमाउन सक्नुहुन्छ है भन्ने एउटा पोटेन्सियल लसको चाहिँ टार्गेट पनि त भनिदिनु पऱ्यो नि, र मात्रै इन्भेस्टर्सहरू प्रोटेक्टेड हुन्छ। यहाँ चाहिँ माथिको मार्केट टार्गेट दिने र एक्चुअलमा भन्नुपर्दाखेरि जसरी मलाई चाहिँ आरोपहरू लाग्ने गरेको छ, यो चाहिँ मार्केट तल खसाल्ने प्रयास गरिराखेको छ भनेको छ, एक्चुअलमा कसैले भनेर तल खस्ने या बढ्ने होइन। बजारको आफ्नै एउटा टेन्डेन्सी हुन्छ, आफ्नै क्रमले चल्छ। र उल्टा अल ओभर the वर्ल्डमा त के पनि देख्ने गरेको छ भन्दाखेरि जसले डाउनसाइड रिस्क भनेर प्रायर भन्ने गर्दछ उसलाई त उल्टा प्रेज हुन्छ। यहाँको नेपालको कन्टेक्समा चाहिँ सायद बाई ओन्ली मार्केट भएर होला, डाउनसाइड रिस्क कसैले भनिदियो भने उसलाई उल्टा आरोपहरू लगाउने, प्रत्यारोपहरू लगाउने, कसैबाट परिचालित भयो भन्ने त्यो खालको
आरोपकै कुरा गर्दा पनि के हो भने यहाँलाई चाहिँ केही समूहबाट परिचालित हो, बजार घटाउन को लागि चाहिँ परिचालन गरिएको हो भन्ने किसिमको पनि सुन्नमा आइरहेको हुन्छ।
हो। त्यसको जवाब चाहिँ के छ भन्दाखेरि मैले एउटा इन्भेस्टर्सलाई क्लियर के गर्न चाहन्छु भन्दाखेरि बजार तल खस्दाखेरि कसैलाई पनि फाइदा हुँदैन। यो अल ओभर the world, यहाँ त नेपालमा वान साइड मात्रै मार्केट हो, इभन टु साइडेड मार्केटमा पनि जहाँ सर्ट सेलिङ एलाउड छ त्यहाँ पनि बजार तल खस्दाखेरि ओभरअल मान्छेहरूले लस नै गरिराखेका हुन्छन्। र कुनै पनि मानव एउटा ठुलो लगानीकर्ता नै छ, ऊ आफैले पनि बजार तल खसोस् भनेर किन एक्सपेक्ट गर्छ त? किन भन्दा तपाईँले एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि जसको जति ठुलो पोर्टफोलियो हुन्छ त्यो पोर्टफोलियो एकैचोटि सबै काटेको हुँदैन उसले। यदि उसले एकैचोटि पोर्टफोलियो सबै सखा निल गरेर बस्यो भने त मार्केट उसैको कारणले नराम्रो तल खस्ने गर्दछ। किन भन्दा ऊ पनि एउटा मार्केटमा एउटा चेक एन्ड ब्यालेन्सको भूमिका खेलिराखेका हुन्छ ठुलो लगानीकर्ता पनि। र कसैले पनि मार्केट चाहिँ तल खसोस् भन्ने एक्सपेक्टेसन कसैको पनि हुँदैन। यो मार्केटको एउटा आफ्नो साइकल हो, त्यो चलिरहेको छ र त्यसले कसैलाई पनि फाइदा नहुने भएको हुनाले अब कोसँग परिचालित भन्ने त, फाइदा लुट्न पाए पो कसैसँग परिचालित, या त सर्ट सेलिङ मार्केट भइदिएको भए मार्केट तल खसालेर मैले पैसा कमाएँ भन्ने हुन्थ्यो, होइन? र जुन बिग इन्भेस्टर्सले पनि आफ्नो पोर्टफोलियोको चङ्कहरू होल्ड गरेर,
भनेपछि यहाँले चाहिँ टिएबाट हेर्दा बजारलाई जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ भने।
म एक्ज्याक्टली मार्केटमा जे देख्छु मैले त्यही नै भन्छु। साथको साथै यदि मेरो आफ्नो एउटा प्रेफरेन्स काउन्ट हुन्छ, मेरो प्रेफरेन्स यो हो, बजार यता खस्ने सक्ने सम्भावना या यता बढ्न सक्ने सम्भावना छ भनेर मैले भन्छु। त्यसको साथसाथै मैले आफ्नो टेक्निकल एनालाइसिसमा यो पनि भनिराखेको हुन्छु भन्दाखेरि यदि यो भइदिएन भने अर्को अल्टरनेटिभ के त? त्यस कारणले पार्टिसिपेन्ट्सले हेर्दाखेरि सम्भावनाको कुरा, यदि त्यो सम्भावना एउटा सम्भावनाको कुरा त्यो भएन भने अर्को अल्टरनेटिभ के, त्यो पनि बुझ्नु पर्यो।
मैले यहाँसँग यसभन्दा अगाडि कुरा गर्दा पनि मैले यही क्वेसन दोहोऱ्याएको थिएँ र अहिले पनि यही क्वेसन भन्दैछु। दुई धारको विश्लेषण पाइन्छ है भन्ने पनि आरोप छ कि?
हजुर, दुई धारको विश्लेषण भन्दाखेरि मैले तपाईँको जति पनि तपाईँले सायद युट्युबबाट नै तपाईँले हेर्नुभयो होला, त्यसमा मैले दुईवटा काउन्ट जेनरली भन्ने गर्दछु कि मैले भन्छु कि मेरो प्रेफरेन्स यो हो। प्रेफरेन्स भनेको म्याक्सिमम् प्रोभाबिलिटी साइडमा हेर्नुहोस्, मार्केट अगेन भनेको प्रोभाबिलिटी एस्पेक्टको कुरा हो। तपाईँले 50% प्रोभाबिलिटी त कसैले पनि भन्न सक्छ तल जान्छ कि माथि जान्छ, तर त्यो प्रोभाबिलिटीलाई 70-80%सम्ममा लिएर जाने कुरा हो। Still I can be wrong 20% of the time, होइन? 20% प्रोभाबिलिटी मेरो रङ हुने सम्भावना पनि छ। तर साथको साथै मैले के भन्छु भन्दाखेरि 80% प्रोभाबिलिटी यो डाइरेक्सनमा छ बजार, तर यदि म गलत भइदिएँ भने बजारले अर्कै कुरा भन्यो भने त मैले टेक्निकल एनालाइसिसले यसो भनेको थियो यही नै हुनुपर्छ भन्ने त छैन। मार्केट is always right, होइन? यदि त्यो म गलत भइदिएँ भने 20% सम्भावना अल्टरनेटिभ यो स्ट्रक्चर पनि छ है भनेर भन्ने गर्दछु। त्यस कारणले एउटा टेक्निकल एनालिस्टको फरमोस्ट ड्युटी नै हो कि उसले प्रेफरेन्स के गरेको छ, यदि त्यो प्रेफरेन्स हुँदैन भने अर्को के डाइरेक्सन हुनसक्छ त्यो भन्नु पनि त जरुरी छ नि, होइन? त्यस कारणले इन्भेस्टर्सले आफ्नो क्यापिटललाई त्यही अनुसार एडजस्ट गरिराख्नु।
बस्यालजी, हामी कार्यक्रम बुल्स एन्ड बियर्समा यहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ। ब्रेकको पालो भएको छ।
Thank you.
दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो समयको शेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। बस्यालजी, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः स्वागत छ।
धन्यवाद।
बस्यालजी, यहाँभन्दा अघिल्लो समयमा हामीसँग कुरा गर्दाखेरि पनि, त्यतिखेर कुरा गर्दाखेरि पनि अनलाइन ट्रेडिङ सिस्टमको बारेमा कुरा गरेका थियौँ, कहिले आउँछ अनलाइन ट्रेडिङ सिस्टम भनेर। त्यसै गरी ब्रोकर लाइसेन्स पनि दिन्छ दिँदैन भन्ने कुरामा हामीले छलफल गरेका थियौँ। अहिले पनि त्यो समस्या जस्ताको तस्तै छ। कसको भूमिका कमजोर देख्नुहुन्छ यसमा?
यसमा मेन चाहिँ भूमिका कमजोर भन्दाखेरि पनि अब अहिलेको परिप्रेक्ष्यमा नेप्सेले ब्रोकरलाई आरोप लगाउने र ब्रोकरले नेप्सेलाई नै आरोप लगाउने क्रम देखिएको छ। मैले ब्रोकरहरूसँग गएर कुरा गर्दाखेरि होइन तपाईँहरूले किन डिले गरिराख्नु भएको छ भन्दाखेरि हामी सबै तयार छौँ, तर नेप्सेको तर्फबाट तयारी नभएको भन्ने मात्रै कुरा गरिराखेको छ। र नेप्सेमा गएर त्यही कुराहरू सोद्धाखेरि हामी त तयार छौँ, ब्रोकरहरू तयार छैन भनेर एकअर्कामाथि चाहिँ आरोप मात्रै लाग्ने गरेको छ। The most probably पछिल्लो पटक कुरा हुँदाखेरि पनि नेप्सेको अधिकारीहरूले हामी लेटर स्टेजमा छौँ अनलाइन ट्रेडिङको लागि र हामीले छिट्टै ल्याउँछौँ भनेर उहाँले भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ सायद मङ्सिरभित्रमा अनलाइन ट्रेडिङ आउन सक्ला। अब यसमा फास्ट प्रोसेस यदि ब्रोकरहरूले मान्दैन भने नेप्सेको मेम्बरहरू भएको हुनाले उहाँलाई कसरी फास्ट मनाउनु पर्छ, यदि उहाँहरू आफै तयार हुनुहुन्छ भने उहाँले जति सिक्दो छिटो चाहिँ ल्याउन, किन भन्दा हामी टेक्नोलोजिकल आस्पेक्ट्समा अझै पनि निकै पछाडि परेका छौँ। इभन अहिले मैले जुन देखिराखेको अनलाइन ट्रेडिङ सिस्टम हो, अल ओभर the globe हाम्रो डेस्कटप बेस्ड एप्लिकेसनहरू हुन्छ, मोबाइल एप्लिकेसनहरू हुन्छ भने नेप्सेले अहिले अनलाइन ट्रेडिङको नाममा जस्ट एउटा ब्राउजर बेस्ड एप्लिकेसन लिएर आएको छ, त्यो पनि फुल्ली इन्टिग्रेसन अझै पनि छैन। र यत्रो 2 वर्षको पिरियड भयो, उसले पहिल्यै सम्पूर्ण तयारी गर्नु पर्थ्यो अहिलेसम्म र गरेर एटलिस्ट हामीलाई इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयर दिएको भए अझै बेटर हुन्थ्यो, हाम्रो लागि बेटर हुन्थ्यो। र ठिकै छ, इन्टरनेसनल स्ट्यान्डर्डको नभए पनि त्यसलाई लेटर स्टेजमा इम्प्रुभ गर्ला, तर चाहिँ जति सक्दो छिटो ल्याउने प्रयास गरे चाहिँ हुन्थ्यो भन्ने मेरो एक्सपेक्टेसन हो।
जस्तो अनलाइन ट्रेडिङ सिस्टमले चाहिँ बुलिस ट्रेन्डमा लान्छ भन्ने मान्यता छ, यहाँले चाहिँ कसरी हेर्नुभएको छ त?
होइन, अनलाइन ट्रेडिङ सिस्टमले तपाईँको मार्केटमा मार्केटको भोल्युम त बढाउँछ, ट्रेड भोल्युमहरू बढाउँछ, बाय सेल दुईवटै हुन्छ। र अहिलेसम्म हामीले वर्ल्डको मार्केटको हिस्ट्रीहरू हेर्दाखेरि पनि कुनै एउटा कन्सिस्टेन्सी प्याटर्न हामीले पाएका छैनौँ कि fully automated online trading system आइसकेपछि त्यो पिरियडबाट नै बुलिस हुने। अल्टिमेटली यो चाहिँ एउटा मार्केटमा पार्टिसिपेन्ट्स बढाउनको लागि राम्रो प्र्याक्टिस हो। कालान्तरमा गएर त मार्केटलाई राम्रो काम नै गर्छ यसले, तर इमिडिएट टर्ममा अनलाइन आउने बित्तिकै बुलिस हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किन भन्दा अनलाइन ट्रेडिङ आइसकेपछि इन्भेस्टर्समा again there is a fight between the bulls and bears। कसैले बेचेको छ, कसैले किनेको छ, कारोबार रकम त बढ्छ तर ट्रेन्ड चाहिँ बुलिस या बियरिस हुन्छ भनेर एउटा अनलाइन ट्रेडिङको बेसिसमा हामीले भन्न सक्दैनौँ।
जस्तै बसालजी, यहाँले स्ट्रङ कम्पनी र विक कम्पनी चाहिँ छनौट कसरी गर्ने त?
स्ट्रङ कम्पनी र विक कम्पनीहरू छनौट गर्दाखेरि सिम्पल हाम्रो मैले सुरुमै पनि पहिला पनि भनिसकेँ, फर्स्ट अफ अल हामीले हेर्ने भनेको कम्पनीको म्यानेजमेन्टलाई हो। म्यानेजमेन्ट, उसको कर्पोरेट गभर्नेन्स कस्तो छ। त्यसपछि अर्को हामीले हेर्ने भनेको उसको प्रडक्ट के हो। जस्तो हामीले यहाँ ब्याङ्किङ स्टक्सहरूलाई हेऱ्यौँ भने ब्याङ्किङको प्रडक्ट लगभग हामीलाई थाहा नै छ, यो सधैँभरि चल्ने प्रडक्ट नै हो। त प्रडक्टमा हाम्रो बढी फोकस गर्नु भएन, आवश्यक भएन हो। कुनै ब्याङ्क्सले इनोभेटिभ प्रडक्ट लिएर आएको छ, नयाँ नयाँ खालको ब्याङ्किङ प्रडक्टहरू लिएर आएको छ भने त्यसलाई त हामी कन्सिडरेसन गर्छौँ। र ब्याङ्किङ सेक्टरमा सबैभन्दा बढी हेर्नुपर्ने उनीहरूको म्यानेजमेन्ट हो, उनीहरूको एसेटको क्वालिटी कस्तो छ, जुन चाहिँ लोनहरू दिइराखेको छ त्यसको क्वालिटी कस्तो छ, एनपिएको रेसियो कस्तो छ र त्यो एनपिएमा कन्सिस्टेन्सी छ कि छैन। अब जस्तो हामीले कुनै कुनै ब्याङ्कको हामीले देख्ने गर्छौँ, एक वर्ष तपाईँको नन पर्फर्मिङ एसेट ह्वात्त बढ्छ अनि अर्को वर्ष त्यसलाई फेरि राइट ब्याक गरेर फेरि बढाएर लिएर आउँछ र कुनै टाइममा 4% 5% पुग्छ, कुनै टाइममा ह्वात्त घटेर 1% पुग्छ। र त्यस्तो इन्कन्सिस्टेन्सी भएको जुन चाहिँ नन पर्फर्मिङ एसेट्स हो त्यसलाई पनि अभोइड गर्नु पऱ्यो। जसले कन्सिस्टेन्टली नन पर्फर्मिङ एसेट्समा इम्प्रोभाइज गरेको छ र नन पर्फर्मिङ एसेट्स कम छ त्यसलाई हामी हेर्न सक्यौँ। उनीहरूको एसेटको क्वालिटी कस्तो छ, जस्तो कि हामीले ब्याङ्क्समा अहिले ग्लोबल देखिएको जुन रिस्क हो, कर्पोरेट सेक्टर्सलाई चाहिँ म्याक्सिमम् एक्सपोजर गर्ने अनि उनीहरूलाई एक्सपोजर गरिसकेपछि यदि कुनै बियर मार्केटहरू ट्रिगर भयो या रिसेसन ट्रिगर भयो भने कर्पोरेटले अभियसली लोन पे ब्याक गर्न सक्दैन। नसकिसकेपछि अहिले नेपालको ब्याङ्किङ सेक्टरमा एउटा डरावना रूप के पनि देखिएको छ भन्दाखेरि कर्पोरेटले तिर्न नसकेको लोनलाई at the end of the financial year त्यसैलाई रिस्ट्रक्चर गर्ने, जुन चाहिँ इन्डियामा आजभन्दा लगभग 7-8 वर्ष पहिलादेखि त्यही क्रम चलिराखेको थियो। र अहिले पिएसयु ब्याङ्कको हामीले त्यहाँ हालत देख्यौँ भने उनीहरूले कर्पोरेट 5-6 वर्षदेखि नै उनीहरूले कर्पोरेट लोनलाई रिस्ट्रक्चर गर्दै जाँदाखेरि अहिले लास्टमा आएर कुनै न कुनै पोइन्टमा त त्यो नन पर्फर्मिङ एसेट्सलाई चाहिँ देखाउनु पऱ्यो, प्रोभिजनिङ गर्नु पऱ्यो। र नेपालमा पनि सर्टेन ब्याङ्कहरूको त्यो टेन्डेन्सी मैले देखिराखेको छु र म ब्याङ्कहरूलाई चाहिँ यसरी चाहिँ रिस्ट्रक्चर नगर्दा बेटर हुन्छ। यो जति सक्दो छिटो यदि तपाईँको एसेट नन पर्फर्मिङ छ भने त्यसलाई बुक गरिहाल्नु, प्रोभिजन गरिहाल्नुहोस्। र नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा चाहिँ एकदमै ठुलो निगाह राख्नु पर्यो। होइन भने अहिले जुन तरिकाले जुन चाहिँ चलिराखेका छन् त्यही तरिकाले चल्ने हो भने फेरि it can lead to the greatest disaster। हाम्रो फाइनेन्सियल सिस्टम नै कोल्याप्स हुन सक्ने सम्भावना पनि छ। म सबैलाई आरोप लगाउन्न, कुनै कुनै ब्याङ्कहरूको कर्पोरेट गभर्नेन्स राम्रो छ र कुनै कुनै
नियमनकारी निकायले चाहिँ अलि चनाखो हुनु पर्यो।
अलि चनाखो हुनु पर्यो। र स्पेसली इन्भेस्टर्सले हेर्दाखेरि कर्पोरेट गभर्नेन्स, उनीहरूको म्यानेजमेन्ट कस्तो छ, एसेटलाई कसरी चाहिँ उनीहरूले ग्रो गरिराखेको छ त्यो हेर्नु पर्यो। त्यो हेरिसकेपछि तपाईँको कम्पनीको अर्निङ्स, बुक भ्यालु अनि लोनको ग्रोथ, यी सबै फ्याक्टर्सहरूलाई हेरेर उनीहरूले कति दिन सक्छन्। तपाईँको not only bonus shares, तपाईँको डिभिडेन्ड पेइङ क्यापासिटी कति छ त। यदि कुनै कम्पनीले नयाँ क्यापिटल इन्भाइट गरेको छ, जस्तो कसैले एफपिओ लिएर आउँछ, कसैले चाहिँ राइट सेयर लिएर आउँछ, त्यस्तो गरेको छ भने त्यो के कारणले इन्भाइट गरेको छ? जस्ट आफ्नो क्यापिटल इन्क्रिज गर्न मात्रै इन्भाइट गरेको छ या फेरि त्यो एडिसनल पैसा आए बापत त्यसले चाहिँ रेट अफ रिटर्न हाम्रो जुन हो रिटर्न अन इन्भेस्टमेन्ट हायर साइडमा निकाल्न सक्छ कि सक्दैन, तब मात्रै सोचेर इन्भेस्टमेन्ट गर्नुहोस् भनेर म भन्छु।
जस्तै यहाँले योभन्दा अघिल्लो इन्टरभ्यूमा फाइनेन्स कम्पनीहरू चाहिँ स्ट्रङ छन् भनेर भन्नुभएको थियो, यो अवस्थामा चाहिँ त्यसमा फेरि लगानी गर्दाखेरि चाहिँ कतिको उचित हुन्छ त?
अहिलेको सिचुएसनमा फाइनान्स कम्पनी र डेभलपमेन्ट ब्याङ्क अलिकति भ्यालुएसनको नजिक यदि कुनै आएको छ भने त्यो दुईवटा सेक्टर मात्रै आएको छ र त्यस कारणले यिनीहरूमा अहिलेदेखि नै अगेन भनिसकेँ, मार्केट हेर्नुहोस् के गर्छ भन्दाखेरि तपाईँको जब डाउन ट्रेन्डमा एक्सट्रिम नेगेटिजम लिएर आउँछ, नेगेटिभिटी लिएर आउँछ, त्यो बेलामा तपाईँले सोचेको प्राइसभन्दा निकै तलको प्राइस पनि हुनसक्छ। तर यदि लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट तपाईँले राख्नुभएको छ भने सर्ट टर्म नसोच्नु होला, लङ टर्मको लागि हो भने इन्भेस्टमेन्ट गर्दा केही फरक पर्दैन।
भनेपछि सर्ट टर्मको लागि चाहिँ राम्रो भयो,
लङ टर्मको लागि राम्रो भयो, सर्ट टर्मको लागि चाहिँ तपाईँले आफ्नो ट्रेड क्यापेबिलिटी, तपाईँको स्टप लस लगाउँदै ट्रेड गर्ने।
ए।
जस्तो ट्रेडरहरूको लागि म के भन्छु भन्दाखेरि कुनै पनि पोइन्टबाट बजार फर्किएको छ र कुनै टार्गेट क्यालकुलेट गर्नुभएको छ भने कमाउँदाखेरि यति पैसा कमाउने, लुज गर्दा यति पैसा लुज गर्ने, जेनरली 1:3 को रिस्क रिवार्ड रेसियो राख्नुभयो भने चाहिँ तपाईँलाई ठिक हुन्छ, होइन भने चाहिँ अलिकति गाह्रो हुन्छ।
बस्यालजी, जस्तो नेपाली सेयर बजारमा या भनौँ न भारतीय सेयर बजारमा, यहाँको त भारतको पनि सेयर बजारको टेक्निकल विश्लेषण गर्दै आउनुभएको मान्छे, जस्तो विश्लेषण गर्दाखेरि चाहिँ अँध्यारोमा ढुङ्गा हान्नु जस्तै हुन्छ है भन्ने किसिमको सुनिन्छ कि कस्तो हुन्छ यो?
होइन, यो जस्ट अपोजिट हो।
ठ्याक्कै मिल्छ कि मिल्दैन भन्ने हुन्छ?
होइन, यो जस्ट अपोजिट हो। हाम्रो मार्केटको एउटा थ्योरी छ, एफिसियन्ट मार्केट हाइपोथेसिस र ऱ्यान्डम वाक थ्योरी भन्ने चाहिँ एउटा इकोनोमिक्समा हामीले पढ्नु पर्थ्यो। र एफिसियन्ट मार्केट हाइपोथेसिस जहाँ चाहिँ केही न केही मार्केट एफिसियन्ट हुन्छ त्यो मार्केटलाई प्रेडिक्ट गर्न गाह्रो हो। जहाँ मार्केटमा एफिसियन्सी कम छ उल्टा त्यो मार्केटलाई त प्रेडिक्ट गर्न सजिलो हुन्छ। त्यस कारणले ऱ्यान्डम वाक थ्योरी र एफिसियन्ट मार्केट हाइपोथेसिसलाई नेपालको मार्केटमा एक्जिस्टै नगर्ने हुनाले उल्टा यहाँ प्रेडिक्सन भनेको टेक्निकल एनालाइसिसको टुलबाट नै बढी स्ट्रङ हुन्छ। हामीले ग्लोबल मार्केटमा प्रेडिक्सन गर्दाखेरि बरु चान्सेस चाहिँ धेरै हुन्छ, किन भन्दा त्यहाँ बुल्स बियर्स सबैको चाहिँ एउटा ब्यालेन्स हुन्छ र नेपालको मार्केटभन्दा के अलिक बढी नै एफिसियन्ट छ र नेपालको मार्केट त इनएफिसियन्ट मार्केटमा त उल्टा यहाँ प्रेडिक्सन गर्न सजिलो हुन्छ। र तपाईँले हेर्नुभयो भने ओभरअल मैले इन्डेक्सको प्रेडिक्सन बढी दिने गर्दछु, इन्डिभिजुअल स्टकको म अभोइड गर्ने गर्दछु। इन्डिभिजुअल स्टकमा अभोइड गर्नुको पछाडिको कारण के हो भन्दाखेरि टेक्निकल एनालाइसिसको सर्टेन एजम्पसन हुन्छ कि यसमा हाई लिक्विडिटी हुनु पर्यो, राम्रो भोल्युम हुनु पर्यो र मासले मिलेर यसको ट्रेन्ड डिसाइड गर्नु पर्यो। कुनै कुनै स्टकमा निकै लो क्यापिटल भएको स्टकमा, लो भोल्युम भएको स्टक्समा चार पाँचजना मान्छेले चाहिँ ट्रेन्ड डिसाइड गरिदिए हुन्छन्, होइन? त्यस्तो खालको स्टक्सहरूलाई हामीले हेर्दैनौँ र ओभरअल इन्डेक्सको एनालाइसिस र लार्ज जहाँ लिक्विडिटी बढी छ, मास पार्टिसिपेसन बढी छ, त्यो स्टकको चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि सक्सेसफुल हुन सक्ने सम्भावना बढी छ।
जस्तो नेपाली सेयर मार्केटमा चाहिँ यसको इम्पोर्टेन्स चाहिँ कतिको देख्नु भएको छ?
It's highly important technical analysis. हेर्नुहोस्, जस्तो 1400 1650 छँदाखेरि मैले त्यो बेला नै सर्टेन टेक्निकल प्यारामिटरहरू हेरेर नै मैले यो बजार यहाँबाट निकै तल खस्न सक्ने सम्भावना छ है भनेर मैले लगभग 1.5 वर्ष पहिला भनिसकेको थिएँ। अब त्यो कुनै पनि त्यो बेलामा फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यदि कसैले गर्नुभएको थियो फन्डामेन्टल्ली ओभर भ्यालुड छ भनेको थियो भने पनि उहाँहरूले कसैले रिपोर्ट पब्लिस गरेको मैले देखिनँ। र यो टेक्निकल एनालाइसिसले क्लियर कट हाम्रो भनिदिइसकेको थियो कि मार्केटमा अब रिस्क छ, सर्टेन एउटा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि। त्यस कारणले तपाईँले टेक्निकल एनालाइसिसको इम्पोर्टेन्ट बढी नै छ। म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। यदि 2007देखि अहिलेसम्म यदि कसैले चाहिँ सिम्पल बाई एन्ड होल्डको स्ट्राटेजी गरेर लगभग 10 वर्षको पिरियडमा बाई एन्ड होल्डको स्ट्राटेजी गरेको छ भने उसले जस्ट लगभग डबल पैसा गर्यो होला अहिलेसम्मको पिरियडमा, पिकको कुरा गरेको छैन मैले। र यदि टेक्निकल एनालाइसिसको सर्टेन प्यारामिटरलाई फलो गरेर सिम्पल केही पनि नगर्नुहोस्, सानो एउटा मुभिङ एभरेजहरू लगाएर 20 डेज मुभिङ एभरेज लगाएर त्यसैको बेसिसमा तपाईँले टेक्निकल्ली जब त्यो एभरेजेसले तल खस्छ आफ्नो स्टकहरू काट्ने, फेरि माथि क्रस गर्छ फेरि स्टकहरू किन्ने गर्ने हो भने पछिल्लो 10 वर्षको पिरियडमा प्योरली टेक्निकल जसले फलो गरेर एउटा सर्टेन स्ट्राटेजीलाई फलो गरेर गरेको छ उहाँले चाहिँ 20 टाइम्स रिटर्न बनाउनु भएको छ भने जसले बाई एन्ड होल्ड गरेको छ उसको जस्ट 2 टाइम मात्रै बनेको छ।
भनेपछि
त भनेपछि टेक्निकल एनालाइसिसको कतिको इम्पोर्टेन्स छ तपाईँ आफै थाहा पाउनुहोस्।
भनेपछि टिएको युज चाहिँ नेपाली बजारमा हुन्छ।
अभियसली not only Nepali बजार, हरेक बजारमा, विश्वको बजारमा।
यो बस्यालजी, जस्तो प्राविधिक विश्लेषण गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्छ नि, यसको टेक्निक के हुन्छ?
यसको टेक्निक केही पनि होइन। तपाईँले कुनै पनि टेक्निक अपनाउँदाखेरि सिम्पल सिम्पल रुल चाहिँ फलो गर्नुहोस्। एउटा आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनुहोस्। जस्तो मुभिङ एभरेजको क्रस ओभरलाई फलो गर्नुभएको छ भने त्यसलाई स्ट्रिक्टली फलो गर्नुहोस्। मुभिङ एभरेजले बाई भनेको छ भने बाई गर्नुहोस्, यदि मुभिङ एभरेजले एक्जिट भनेको छ भने एक्जिट पनि गर्न सक्नु पर्यो। नेपालमा जेनरली जो मोस्ट अफ the जुन लगानीकर्ता हो उहाँहरूको बानी के छ भन्दाखेरि बाई भन्दाखेरि बाई त गरिदिने, तर होइन अब यो एक्जिट गर्नुपर्छ है भन्दाखेरि स्टकसँग चाहिँ इमोसनल बिहेभियर गर्ने होइन, जस्तो कि स्टकसँग म्यारी नै गरेको हो कि जस्तो गरी स्टक चाहिँ सेल भन्दाखेरि नकाट्ने, त्यसले गर्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस गाह्रो भएको हो। कुनै पनि रुललाई सिम्पल भन्दा म तपाईँलाई भन्दिनँ इलियट वेभ रुल फलो गर्नुहोस् या कुनै पर्टिकुलर रुल फलो गर्नुहोस्, तपाईँले एउटा आफ्नो ट्रेडिङ सिस्टम बनाउनुहोस्, टेक्निकल एनालाइसिसको प्यारामिटर सेट गर्नुहोस् र त्यो प्यारामिटरले बाई भनेको बेलामा स्ट्रिक्टली बाई गर्नुहोस्, सेल भनेको बेलामा एक्जिट गर्न पनि सिक्नुहोस्, स्टप लस लगाउन पनि सिक्नुहोस्।
बस्यालजी, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। अन्तिम समयमा जाँदा जाँदै जस्तो पछि अबको समयमा बजार घट्ने या बढ्ने सिन्ड्रोम चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले इमिडिएटली मैले भनिसकेँ, यदि 1290 जुन नेप्सेको इन्डेक्स हो त्योभन्दा तल र 1145 ब्याङ्किङ इन्डेक्स त्योभन्दा तल रहँदासम्म बजार चाहिँ अघिल्लो 4-5 महिना चाहिँ म डाउन ट्रेन्डमा एक्सपेक्ट गरिरहेको छु।
हस्, thank you so much बस्यालजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालज्यू, आजको हाम्रो कार्यक्रमको अतिथि। उहाँसँग हामीले नेपाली शेयर बजारको पछिल्लो अवस्थाको बारेमा प्राविधिक विश्लेषण गर्दा कस्तो देखिन्छ बजार भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।